लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्म मित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 17 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 4 गते र तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सलुङ ठेपा पर्न गएको रहेछ। अब यो सलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, यो माटो र वायुको योग पर्न गएको छ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सर्वप्रथम त चोरहरू डाकाहरूसँग सतर्क बस्नुपर्ने हुँदछ। यसै योग पारेर घरहरू बनाउनु भएको छ भने पनि पछि गएर अनि त्यस घरमा चोरीहरू डाकाहरू लाग्नेछ भनेर बताएको छ। यसै योगमा चाहिँ शत्रुहरू बनिने भय हुन्छ अनि लडाइँ झगडाहरू पर्न सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ भनेर बताएको छ। धनहरू वस्त्रहरू पनि नाश हुनेछ भनेर बताएको छ। अब यसै योगमा हजुरहरूले वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाले काटिदिने कि त हराएर जाने त्यस्तो प्रकारले नाशहरू हुनेछ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ हजुरहरूले विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। कुनै पनि कार्यहरू वा व्यापारहरू चाहिँ सफल पार्न अति गाह्रो भएर जानेछ भनेर बताएको छ। र भन्दै अब भोलिको योगको फलहरू राम्रो छैन रहेछ, भोलिको योगको फल राम्रो छैन रहेछ। अनि साथै अब अहिले मैले हजुरहरूलाई जनाइरहेको छु कि रोनाक भनेर कालो वर्ष लागिने रहेछ। अब भोलिको योगको फल पनि राम्रो छैन अनि कतिपय शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको सी पर्न गएको रहेछ। अब यो शीत नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नमगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। अनि अर्को चाहिँ अब भोलिको दिनमा तपाईँको फादेन भनेर नै परेको रहेछ। अब फादेन भन्ने कुरा अब हजुरहरूलाई धेरै नै ज्ञात भइसकेको छ है कि अब फादेन परेको बेलामा चाहिँ हामीले लुङदरहरू ध्वजाहरू लाउनु हुँदैन। अनि अब भोलिको दिनमा लुङदरहरू ध्वजाहरू लाउने दिन राम्रो छैन। र भन्दै अब यो ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब भोलिको ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ तपाईँको बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि किलोको चाहिँ सेसा पर्न गएको रहेछ। हजुरहरूले आफ्नो कुन कुन ठाउँहरूको ल्हासा सोक्सा सेसा पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। अनि यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ र यो धेरै इम्पोर्टेन्ट पनि हो है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि अब भोलिको दिनमा हजुरहरू पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुगु 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध हुन्छ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि बेलुकीको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा अब यो बारबाट हेर्दाखेरि भोलिको यो चारवटा समयहरू राम्रो छ, तर अब भोलिको योगको फल राम्रो छैन। साथै रोनाक कालो वर्ष पनि लागिरहेछ। यसलाई राम्रोसँगले हजुरहरूले मध्यनजर राख्नुहोस् होला भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले बुझ्न सकोस्, जान्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।